र विभिन्न कमिटीमा आबद्ध रहनुभएका सबै श्रमदाताज्यूहरूलाई म जय देश जय माटोको हार्दिक अभिवादन गर्न चाहन्छु। यो शान्तिनगरको यो देवीथान चोक सायद मैले धेरै दर्जन पटक आदरणीय जनता जनसमुदाय समक्ष मैले सम्बोधन गरेको ठाउँ हो। त्यस कारणले आज फेरि म तपाईहरूको बीचमा केही कुराहरू राख्न चाहन्छु। म श्रम संस्कृति पार्टीको एउटा श्रमदाता हो। म स्वेच्छाले त्यो श्रमदाता बनेको हुँ। म आफूलाई मैले धेरै तरिकाले हेरेँ, मैले बुझेँ, यो देश बनाउने, राष्ट्र निर्माण गर्ने र देश जनताको जीवन स्तर उठाउने ममा पनि धेरै सोचहरू, चेतहरू, चिन्ताहरू रहेका छन्। म पनि यो देशको बारेमा, इटहरीको बारेमा सोच्दाखेरि धेरै रात निदाउँदिनँ, धेरै चिन्ता गर्छु। त्यो चिन्ताहरू मैले कार्यान्वयन हुने ठाउँमा पस्किनका लागि म श्रम संस्कृति पार्टीमा आएको हो। मैले के बुझेको छु भने अब विगतका अनेक विकल्पहरू हामीले हेऱ्यौँ, अहिले एउटा प्रयोग हामीले गरिरहेका छौँ, त्यो प्रयोग पनि हामी हेरिरहेका छौँ। तर मलाई विश्वास भएको कुरा के हो भन्दाखेरि यदि यो देश बनाउनु छ र देश बन्छ कसैबाट भने त्यो श्रम संस्कृति पार्टीको तर्फबाट बन्छ भन्ने मेरो आत्मविश्वास हो र त्यही आत्मविश्वास तपाईँहरूलाई म पनि पस्किन चाहन्छु। मैले अहिले तपाईँहरू धेरैतिरबाट कुरा सुन्नुहुन्छ, जहाँ जुन वृक्षमा फल छ त्यही वृक्षमा सबैले झटारो हान्छन्। अहिले यो देशमा श्रम संस्कृति पार्टी सबैको झटारोको केन्द्र किन बनेको छ? यसैसँग सबैलाई डर छ। आज कुनै पनि हिजोका राजनीतिक पार्टी र आजको सत्तारूढ पार्टीका सबै कार्यकर्ताहरूले पनि कसैलाई गाली गर्छ र कसैलाई केही भन्छ भने श्रम संस्कृति पार्टीलाई नै भन्छ। दुई तिनवटा कुराहरू प्रहार गरिन्छ। एउटा त हाम्रो आदरणीय माननीय हर्क साम्पाङज्यूले यो कुरा भनि नै राख्नुहुन्छ, तिमी पास्टर बन, तिमी गुइठे बन, तिमी गाली गर, तिमी जे गर, तर म गर्न छोड्दिनँ। म देशका लागि गर्छु, जनताका लागि गर्छु, शान्तिका लागि गर्छु, विकासका लागि गर्छु, समृद्धिका लागि गर्छु, यो देश बनाउने अठोटका लागि गर्छु, म एउटा राष्ट्रका लागि गर्छु। यो राष्ट्रवादी एउटा नेता भएको हुनाले यो देशको माटोको लागि गर्छु। माटो सिवाय मेरो अर्को स्वार्थ केही छैन, देशका जनता सिवाय मेरो अर्को स्वार्थ केही छैन भनेर जो मान्छे लाग्छ भने उसको इमान, निष्ठा र राष्ट्रिय प्रतिबद्धताप्रति कुनै शङ्का गर्ने ठाउँ छैन, गर्नुपर्ने आवश्यकता पनि छैन। त्यसैले आदरणीय महानुभावहरू, अब हामी यो देश बनाउने सङ्कल्प गर्नु छ, यो ठाउँ बनाउने सङ्कल्प गर्नु छ, यहाँ परिवर्तन गर्ने कुरा गर्नु छ, श्रमजीवी जनताको हितका कुरा गर्नु छ। श्रम गर, आत्मनिर्भर बन, श्रमदान गर, देश बनाऊ। यो कति कति न्यायको नारा छ। कसैलाई पनि श्रम संस्कृति पार्टीको बारेमा कुनै भ्रम छ भने यसको एउटा हाम्रो माननीय आदरणीय अध्यक्षले रचना गर्नुभएको त्यो श्रम गीत एकछिन अगाडि यहाँ गाइयो, त्यसलाई 2, 4, 5 पटक कुनै पनि नेपाली जनताले अध्ययन गर्न, बुझ्न, हेर्न र त्यसको भाव बुझ्नका लागि म हार्दिक अनुरोध गर्छु। त्यति भयो भने देश बुझिन्छ, यो हर्क साम्पाङको पार्टी बुझिन्छ, श्रम संस्कृति पार्टी बुझिन्छ। यहाँ जाति बुझिँदैन, यहाँ सिर्जना बुझिन्छ, यहाँ जाति बुझिँदैन, विकास बुझिन्छ। यहाँ मान्छेले धेरै कुराहरू पस्किरहेका छन्। किन? म तपाईँलाई एउटा कुरा भनौँ, अरू अरू पार्टीको पनि बनावट हेर्नुहोस् न। यो श्रम संस्कृति पार्टीलाई एउटा जातिको पार्टी भन्नेहरूले 2006 सालमा देशमा कम्युनिस्ट पार्टी जन्मिँदा नेवारहरूले मात्रै जन्माएका थिए। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिजना जनजातिहरू छन्, कति प्रतिशत छन्? त्यसो भएको हुनाले यो अहिले एउटा कुरा के मात्रै उठाइएको छ भने एउटा पार्टीलाई के भनेर स्खलित गर्न सकिन्छ? योसँग इमान छ, योसँग निष्ठा छ, ऊ चुनाव जित्दा जित्दै 8 वर्षीय बालिका तुइनमा तर्दै गरेको आमाले उसलाई प्रोत्साहन गरेर तर तर नानी बाबु भन्दै गरेको ठाउँमा विस्थापित गरेर कोशीबाट महाकाली सुदूरपश्चिमको दार्चुलाको दुम्लिङ भन्ने ठाउँमा गएर एउटा पुल बनाउँछ। मैले सोचेको कुरा नेपालको इतिहासमा पृथ्वीनारायण शाहले यो देशको एकीकरण गर्ने कल्पना गरे झैँ हर्क साम्पाङले देश निर्माणको परिकल्पना गरेर त्यो काम गरेको त्यो कुरा मैले यति महत्त्वका साथ हेरेको छु आदरणीय जनसभा। त्यस कारणले म तपाईँहरूलाई यति मात्रै कुरा राख्छु। योसँग अहिले हामीले यो पार्टीप्रति जुन दुर्भाव र जुन दुर्भावनाहरू फैलाइरहेको छ त्यो कुराप्रति तपाईँहरू लाग्ने होइन। एकता, सद्भाव, मित्रता, हार्दिकता कुनै धर्मको बारेमा होइन, जातको बारेमा होइन। हामीलाई विभाजन गर्ने पार्टी धर्म र जात हो भनेर हर्क साम्पाङको एउटा मान्यता छ। हामी आज त्यसैका लागि विभाजित भइरहेका छौँ, त्यसैमा लडिरहेका छौँ। त्यो होइन। अब विकास, शान्ति, समृद्धि र एकता हाम्रो यो पार्टीको मूल मन्त्र हो। यसमा एकताबद्ध भएर अगाडि बढौँ, लागौँ, जुटौँ र यो श्रमदानले देश बन्छ, श्रम गरेर आत्मनिर्भर बनिन्छ भन्ने कुरालाई यहाँहरूले आत्मसात गर्दै एकताबद्ध हुनका लागि हार्दिक अनुरोध गर्दै मलाई छोटो यो अवसर प्राप्त भयो। धन्यवाद, नमस्कार, जय माटो, जय देश।